नमस्कार साथीहरू, तपाईको स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी लिएर म फेरि आएको छु। आजको विषय छ फ्याटी लिभर। नाम सुन्दा सामान्य लाग्न सक्छ, तर ध्यान नदिएको खण्डमा यसले निकै गम्भीर समस्या निम्त्याउन सक्छ। हाम्रो कलेजोमा सामान्य रूपमा केही बोसो हुन्छन्, तर जब कलेजोको कुल तौलको 10% भन्दा बढी बोसो जम्मा हुन्छ, त्यस अवस्थालाई फ्याटी लिभर भनिन्छ। हामी मध्ये धेरैलाई लाग्न सक्छ रक्सी नखानेहरूलाई फ्याटी लिभर हुँदैन, तर त्यो भने होइन। घरमै बस्ने, कम चल्ने, बढी चिल्लो खाने हामी जस्ता साधारण मानिसलाई पनि फ्याटी लिभरको समस्या देखिन सक्छ। फ्याटी लिभर हरेक अवस्थामा घातक भन्ने हुँदैन, तर कहिलेकाहीँ यसले कलेजो सुन्निन्छ र त्यो अवस्थाले स्टेटोहेपाटाइटिस निम्ताउँछ, जसले कलेजोलाई बिस्तारै बिगार्न थाल्छ, घाउ बनाउँछ र काम गर्ने क्षमतामा पनि असर गर्छ। धेरैजसो अवस्थामा यस्तो समस्या रक्सीको कारण देखिन्छ, जसलाई भनिन्छ अल्कोहलिक स्टेटोहेपाटाइटिस। तर यदि रक्सी सेवन नै नगरेको मान्छेलाई पनि यस्तो समस्या भयो भने त्यसलाई भनिन्छ नन अल्कोहलिक स्टेटोहेपाटाइटिस। कलेजोमा बोसो लामो समयसम्म रह्यो भने कलेजो कडा हुँदै जान्छ, घाउ देखिन थाल्छन् र त्यो अवस्था सिरोसिस हुन पुग्छ। सिरोसिस भयो भने कलेजोले काम गर्न छोड्न सक्छ र त्यसपछि अवस्था निकै गम्भीर बन्छ। अब कुरा गरौँ फ्याटी लिभरका तीन स्तरहरूबारे। पहिलो स्तर यानि कि ग्रेड 1 को फ्याटी लिभर हल्का फ्याटी लिभर हो। यसमा कलेजोको 33% कोशिकामा बोसो जम्मा हुन्छ। सामान्यत कुनै लक्षण देखिँदैन, तर समयमै ध्यान दिएर जीवनशैली सुधार गरियो भने यो अवस्था सहजै ठिक हुन सक्छ। दोस्रो हो ग्रेड 2 को फ्याटी लिभर। यो मध्यम स्तरको फ्याटी लिभर हो। यसमा 34 देखि 66% कोशिकामा बोसो जम्मा हुन्छ। थकान लाग्ने, पेटमा भारीपन, कहिलेकाहीँ हल्का दुखाइ पनि महसुस हुन सक्छ। यदि सुधार गरिएन भने यो अवस्था गम्भीर लिभर रोगमा परिणत पनि हुन सक्छ। र अन्तिम चरणको फ्याटी लिभर हो तेस्रो ग्रेडको फ्याटी लिभर। यो गम्भीर अवस्था हो। यसमा 66% भन्दा बढी कोशिकामा बोसो जम्मा हुन्छ, कलेजो सुन्निन्छ, फाइब्रोसिस देखिन थाल्छ र अन्ततः सिरोसिस पनि हुन सक्छ। अब प्रश्न आउन सक्छ, सिरोसिस हुने खतरा कसरी थाहा पाउने? फ्याटी लिभरले सिरोसिसमा पुग्न करिब 5 देखि 10 वर्ष लाग्छ, तर यदि समयमै टेस्ट गरियो भने थाहा पाउन सकिन्छ। फाइब्रोस्क्यान र इलेक्ट्रोग्राफी भन्ने उपकरण मार्फत कलेजोको कडापन कति छ यो नाप्न सकिन्छ। अहिलेको समयमा औषधि, खानपान र व्यायामले फ्याटी लिभरलाई रोक्न र सुधार गर्न सकिन्छ, तर शर्त एउटै छ, तपाईको सक्रिय सहभागिता चाहिन्छ। अब कुरा गरौँ यदि तपाईलाई फ्याटी लिभर छ भने के के कुरा नखाने त? चिनी धेरै भएका खानेकुराहरू, तारेका खानेकुराहरू, प्रोसेस्ड फुड र अत्याधिक नुन प्रयोग गरिएको खानेकुराहरू र सेतो पिठोबाट बनेको परिकारहरूबाट पनि तपाई टाढा रहनुपर्ने हुन्छ। यी सबै चिजहरूले शरीरमा क्यालोरी बढी बनाउँछ, जुन बोसोको रूपमा जम्मा हुन्छ र कलेजोमा बोसो थुप्रिन्छ। अब फ्याटी लिभर भएको अवस्थामा के के कुराहरू खान उपयुक्त हुन्छ त? बिहान राम्रो खाजा खानुहोस्, दिउँसो मध्यम खाना र बेलुका हल्का खाना मात्र खानुहोस्। साँझको 7 बजेसम्म सकिने गरी फलफुल र हरियो सागसब्जी बढी समावेश गर्नुहोस्। दाल, चना, मटर, सोयाबिन नियमित खाने गर्नुहोस्। ब्ल्याक कफी पनि सहयोगी देखिन्छ, तर कम मात्रामा। सस्तो, सहज र घरको खाना नै फ्याटी लिभरको औषधि हो, तर साथमा चाहिन्छ व्यायाम। हप्तामा कम्तीमा 150 मिनट व्यायाम गर्ने गर्नुहोस्। तीव्र गतिको हिँडाइ, साइकल चलाउने, पौडी खेल्ने वा साधारण योग जुनसुकै माध्यम रोज्नुहोस्, तर चल्ने गर्नुहोस्। यही हो कलेजोको रक्षा गर्ने सबैभन्दा सरल उपाय। आजको स्वास्थ्य सल्लाह यहीसम्म। तपाईको स्वास्थ्य तपाईको जिम्मेवारी हो, तर सल्लाह, जानकारी र साथ दिन म हरेक हप्ता आउनेछु। यदि भिडियो उपयोगी लाग्यो भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सक्रिय रहनुहोस्। अर्को हप्ता फेरि भेटौँला अर्को श्रृङ्खला लिएर। धन्यवाद।